यो चाहिँ तुरुन्त हेलमेट खोल्नु पर्यो। उनीहरूसँग हतियार छ। यो हेलमेटवालाहरू
कोसँग?
यो भएन भने सर यहाँ तपाईँ हाम्रै हुन्छ साँच्चीकै।
कोसँग
त्यो हेलमेटवालाहरूसँग त्यो तुरुन्त चेक गर्नु पर्यो, तुरुन्त चेक गर्नु पर्यो है। हामीलाई एकदम क्लियर थाहा छ
उहाँहरूले ब्याक गर्नुहोस्, हामी यसै ब्याक भइहाल्छौँ नि। उहाँहरूले ब्याक गर्नुहोस् न त।
त्यहाँ, बुझ्नुभयो नि। हामीलाई इन्फर्मेसन आइसकेको छ है, अघि नै इन्फर्मेसन आएको छ। तपाईँहरू केयरलेस नगर्नु होला, यो कुरो क्लियर छ है।
हेलमेट लाउनेहरू
त्यो हेलमेट खोल्नु पर्यो, हेलमेट खोल्नु पर्यो।
कहाँ मजदुर हो? भोलि त्यो काम गर्ने मान्छे नै होइन चाहिँ हामी सबै चिन्छौँ त्यो मान्छेहरू।
अघि इन्फर्मेसन आएको छ होइन, त्यहाँभित्र हाम्रो पनि
ए तपाईँहरूले त हामीलाई त कहाँ
त्यो हेलमेट लाउनेहरू मजदुरै होइन।
इन्जिनियर टोली होला है।
के को इन्जिनियर टोली हुन्छ त्यस्तोमा इन्जिनियर हुन्छ?
कहाँ इन्जिनियर
कहाँ इन्जिनियर त्यस्तोमा?
ठिक छ, म बुझ्दैछु, तपाईँहरू हल्ला नगर्नु।
बाटो छोडिदिनु।
काट्ने मार्ने टोलीले छोडिदिने, हामी शान्तिपूर्ण रूपले
मान्छे काट्ने हामी राम्रो चिन्छौँ नि।
आन्दोलन गर्नेले चाहिँ रोक्ने, छेक्ने, राष्ट्रियता कहाँ गयो भन्नु।
होइन,
भक्तजनलाई बाटो छोडिदिउँ है, भक्तजनलाई बाटो छोडिदिउँ।
चिन्ने 80 वर्षको दादाहरू आइपुगेका छन् यहाँ, मान्छे चिन्ने।
त्यसो नगरिदिनुहोस् है सर। बोल्दा पनि सबैको मान छ, सम्मान
हामीलाई अघि इन्फर्मेसन आएको छ,
यो सेफ्टी उनीहरूले एउटा विदेश ल्याएर हो,
गर्दैछ, लागेन।
होइन। त्यो टिमसँग खुकुरी जित्नु भएन भने
त्यसरी नगरिदिनुहोस्।
यो हामीलाई अघि इन्फर्मेसन आएको छ है।
दुई चार पैसामा यो ल्याएर हामीले यो भूमिको आन्दोलन गरे होइनौँ।
त्यो इन्फर्मेसन हामीले तपाईँहरूलाई मोबाइलमा दिनु पऱ्यो भने दिन्छौँ, कुनै बेला चाहियो भने हामी दिन्छौँ।
हामी पढ्नुहोस् यहाँ के भनेको छौँ। यो चन्द्रगिरी होइन, यो मुकुलुङ पाथीभरा धार्मिक महत्त्वलाई सम्मान गर
हामीलाई ढाँटे होइन, हामी यो धार्मिक ठाउँमा ढाँटेर छलेर केही पाउँदैन।
सुरक्षा निकायले पनि आज छेकेर आज छोड्नुहुन्छ भने कति दिन छेक्नुहुन्छ हौ यार?
भनेर भनेको छौँ। न केवल हामीले कुनै कुरा भनेको छैनौँ क्या।
सपना नदेख्नु दिवा सपना हो क्या, दिवा सपना हो, हामीले लेखेर राख्छौँ।
यो धार्मिक महत्त्वलाई बचाउने, सम्मान गर्ने एउटा नेपालीको एउटा जिम्मेवारी हाम्रो हो सर, बुझौँ न, हाम्रो हो।
त्यो अमिर मानेको पऱ्यो यहाँको केबुल कारखाना, यो चन्द्र ढकालले यो सपना नदेख्दा हुन्छ, कति दिन छेक्नुहुन्छ?
कसको इन्डियाले आएर बचाउँछ, यो चाइनिजले चाइनाले बचाउँछ, यो रुसले कोरियाले बचाउँछ, यो नेपालीले बचाउँछ मुकुलुङ, यो पाथीभर माता।
हामी त यहाँ चाहिँ पानी खाएर आन्दोलन गर्ने मान्छे हौँ क्या, पानी खाएर आन्दोलन गर्ने मान्छे हौँ।
बाटो छोडिदिनु।
त्यसैले गर्दा तपाईँले यो कुरालाई राम्ररी निहाल्नुहोस्, राम्ररी बुझ्नुहोस् र टोली हामी अधिकारीहरू आउनु भयो भने कसरी ल्याएर आउनु हो, हाम्रो आफ्नो तयार छौँ, तर हामी कसैलाई मार्दैनौँ, किनकि पवित्र धार्मिक स्थलमा कसैले नराम्रो गर्दैन मानिस, यो कुरा कन्फर्म।
कति दिन यहाँ 2 दिनमा केबुल कार बन्ने हो र? 2 दिनमा केबुल कार बन्ने होइन है साथी हो।
त्यहाँ चेक जाँचको लागि भइसक्यो, मैले भनिदिइसकेँ त्यहाँ।
होइन, त्यो प्रत्येकले सर्च गरेन भने त्यो सर्च गर्नु पर्यो सर।
लु यहाँबाट हेर्नुहोस् न, अनि तपाईँहरू यहाँबाट
यहाँ आउनु न, तपाईँ जानकारी गराउनु भन्दा पहिले यहाँ आउनुहोस् न, कुरो के हो भन्ने कुरो यहाँ आउनुहोस् त सर।
त्यही सुरक्षा दिँदैछ र त हाम्रो मान्छे काटिँदैछ।
बुझ्नुभयो नि?
हुन्छ भने हामी समाउँछौँ नि।
मेरो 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 घरमा 100वटा तयारी गरेको छु म, त्यो तपाईँले ल्याएर दिन्छु, त्यो खसाउनु पऱ्यो तिनीहरूलाई।
हो यथार्थ
क्लियर हुनुहोस्, क्लियर हुनुहोस् ल। त्यो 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 चाहिँ सर्च गरेर तपाईँहरूले खोज्नु भएन भने ठिक हुँदैन।
मैले नि राखेको छु। ल म पनि पुऱ्याइदिउँला, खोज्नुहोस् उनीहरूको पनि त्यो हेलमेट खोज्नुहोस्।
क्लियर हो यो। 100वटा ताप्लेजुङबाट तपाईँलाई उपहार ल, त्यो गर्नु पऱ्यो।
यिनीहरू चाहिँ काम गर्ने चाहिँ मजदुर होइन नि, यिनीहरू मान्छे काट्ने मान्छे,
तर यहाँनिर त्यो हेलमेट के हो?
त्यो सेफ
हेलमेट केमा चाहिएको छ?
मान्छे काट्ने ती छिर्ने
कुन ठाउँ हो यो?
तपाईँले लगाउनु छ, तपाईँको सेफ्टी हेलमेट, सेफ्टी कभर, त्यो राज्यको हाम्रो
मान्छेहरू।
यो निर्देशन हुनु पर्यो।
सुरक्षाको लागि भनेर नेपाली जनता राष्ट्रिय नीति अपनाए, तर उनीहरूले त्यो सुरक्षा, त्यो हेलमेट ओढ्नु पाउँछ, यो कानुनमा छ, तपाईँले हेर्नु।
तर अझै पनि यति क्लियर हो होइन, अझै क्लियर हुनुहोस्, यो विषयमा राम्रो गर्नुहोस्।
कानुन पनि अध्ययन गर्ने गर्नु, त्यसले मात्रै काम नगर्नु यो कुरा।